पूर्ण चाहिँ यहाँका समाजका थियो र यसलाई चाहिँ तपाईँको सञ्चालन गर्नको लागि चितवन राष्ट्रिय निकुञ्जको चाहिँ तपाईँको टिमले, त्यहाँको संरक्षण अधिकृत लगायत उहाँहरूको टिमले जुन एउटा चाहिँ तपाईँको पट्यानीलाई यहाँका स्थानीय जनतालाई जुन एउटा माया दर्शाउनु भयो र त्यहीको फलस्वरूप आज हामीले चाहिँ जिप सफारी उद्घाटन गर्ने क्रममा छौँ। त्यसको लागि म चाहिँ चितवन राष्ट्रिय निकुञ्जका चाहिँ प्रमुख संरक्षण अधिकृत लगायत सम्पूर्ण अधिकृत टिमलाई चाहिँ मैले चाहिँ पट्यानी उपभोक्ता समितिको तर्फबाट र यस जिप सफारी सञ्चालन समितिको अध्यक्षको नाताले म उहाँहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने वास्तवमा चाहिँ यो जिप सफारी हामीले जुन सञ्चालन गर्दैछौँ यसलाई चाहिँ कसरी सञ्चालन गर्ने, कसरी टिकाउने, यहाँका पर्यटन व्यवसायीहरूको पनि उत्तिकै चाहिँ तपाईँको चाहिँ हात रहनेछ। यहाँहरू जुन चाहिँ तपाईँको यहाँबाट टाढा मेघौलीसम्म चाहिँ तपाईँहरूको जिप सफारी गर्न परिराखेको थियो र धेरै तपाईँको चाहिँ यहाँका चाहिँ तपाईँको कठिनाइका बावजुद पनि हामीले यहाँ चाहिँ जुन यो चाहिँ कार्य सञ्चालन आज गरिराखेका छौँ, यसलाई चाहिँ भोलि सञ्चालन गर्नको लागि चाहिँ तपाईँको वास्तवमा यहाँका पर्यटन व्यवसायीको हातमा उत्तिकै रहन्छ र उहाँहरूलाई म आग्रह गर्न चाहन्छु यस जिप सफारीलाई जुन चाहिँ तपाईँको यहाँको जति पनि चाहिँ तपाईँको रमणीय लोकेसन छ, जहाँसम्म लाग्छ अन्तको जिप सफारी चाहिँ तपाईँको यहाँको जस्तो लोकेसन त्यति चाहिँ पाइँदैन र यसलाई चाहिँ तपाईँको गर्नको व्यवस्थित बनाउनको लागि तपाईँको विभिन्न चाहिँ तपाईँको त्यहाँ चाहिँ हो हल्लादेखि इत्यादि कुराहरू जुन हुन्छ त्यसलाई चाहिँ तपाईँको नगरिकन व्यवस्थित बनाउनको लागि पनि हामी यहाँको सञ्चालक समिति उत्तिकै तपाईँको लागि पर्नेछौँ र यसको लागि विशेष गरी चाहिँ पर्यटन व्यवसायीहरूले नै ध्यान दिनुपर्ने उत्तिकै जिम्मेवारी रहन्छ। र यस कार्यक्रममा मलाई चाहिँ वास्तवमा यो चाहिँ कार्य, यो बाटो निर्माणदेखि लिएर पुल निर्माणदेखि लिएर यो जुन गर्ने कार्यमा चाहिँ तपाईँको बेलशहर सामुदायिक वनका अध्यक्ष एउटा महिला दिदी भइकन पनि अति नै खट्नुभयो, उहाँ लाग्नुभयो, उहाँको टिम पनि लाग्नुभयो, मध्यवर्तीका साथीहरू पनि जानुभयो। म यस समितिको तर्फबाट चाहिँ यस बेलशहर सामुदायिक वनका अध्यक्ष लगायत उहाँका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई छोटो कुरा के राख्न चाहन्छु, प्रवेश गर्दैछौँ। जे जति साथीहरू चाहिँ तपाईँको हाम्रो चाहिँ साधनमा उपलब्ध हुन्छ, हामी हो हल्ला नगरिकन हामी जहाँसम्म हाम्रो रुट छ त्यहाँसम्म चाहिँ गएर हामी चाहिँ फर्किएर आएर चाहिँ यो कार्यक्रम अटोमेटिक चाहिँ तपाईँको समापन हुनेछ। र यिनै चाहिँ तपाईँको संक्षिप्त कुरा राख्दै पुनः म चाहिँ राष्ट्रिय निकुञ्जलाई चाहिँ हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै तपाईँको चाहिँ यहाँको सम्पूर्ण जनताहरूको तर्फबाट नै उहाँहरूलाई चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो सधैँ चाहिँ तपाईँको चाहिँ लामो समयसम्म टिकिराखोस् भन्ने चाहिँ म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस धन्यवाद।
पर्यटन गर्दैछु ल
पर्दैन, हामी
पूजा गर्ने के पूजा
अब यसले निरन्तरता पाओस्।
ल, हाम्रो के अरे कमलजङ कुँवर र रामचन्द्र कँडेल सरहरूको होइन शङ्कर सर, यो र हामी कति हिँडेर गएर कति उहाँहरूलाई पनि एकदम धन्यवाद सम्झिन चाहन्छु।
खास गरी यो जुन जिप सफारी चाहिँ पुनः सञ्चालनमा आउन गइरहेको छ, यसमा केही विषयहरू जुन विगतमा हामीले गरेको अभ्यासमा के सुधार गर्नुपर्ने रहेछ भनेर त्यो समीक्षा भएपछि सुरुवात भएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने यो क्षेत्र धेरै सम्भावना बोकेको क्षेत्र हो भन्ने कुरा मैले यहाँहरूलाई फेरि पनि भनिराख्नुपर्ने विषय छैन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने अहिले जुन हिसाबले यहाँको रुट निर्धारण गरिएको छ र त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ संरक्षण भयो भने न मात्र त्यसपछि बल्ल पर्यटन सम्भव छ भन्ने कुरा हामी सबैले बुझेको हुनाले त्यसमा विशेष ध्यान दिएर अहिले सुरुवातमा हामीले के गरेका छौँ भने यो टोटल जुन चाहिँ रुट छ, टोटल जुन रुट छ यो यसमा चाहिँ यो कार्यविधि जुन छ यसमा चाहिँ सबै समेटिएको छ सबै विषयहरू। र यो बाहेक केही चाहिँ भनौँ न पछि कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ अस्पष्ट भएका विषयहरू प्रचलित कानुन बमोजिम हुने नै छ। कहिलेकाहीँ केही कुराहरू अब अलिकति स्पष्ट नभएका विषयहरूमा पछि गर्न सकिन्छ। र खास गरी अहिलेलाई गर्न खोजिएको विषय चाहिँ के हो भने बिहान 12वटा र बेलुका 12वटा जिपहरू बढीमा पूर्वमा चाहिँ दुधौरा पोस्टसम्म जाने गरी यो रुट निर्धारण भएको छ। त्यो कुरा चाहिँ यहाँहरू सबैले जो सञ्चालन गर्नुहुन्छ, जीप सञ्चालन गर्नुहुन्छ, यहाँहरूले जीप दर्ता गर्ने बेलामा नै र समितिले त्यो सबै कुराहरू के के शर्तहरू हो त पालना गर्नुपर्ने, त्यो अनुसार चाहिँ जानकारी गराएर चाहिँ गर्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र खास गरी यसमा राखिएकोमा चाहिँ यसको दिगोपनाको सुनिश्चितता गर्ने कुरामा हामी अलिक बढी ध्यान दिनुपर्ने विषय छ, किनभने एकचोटि सञ्चालनमा आएर पनि विविध कारणले गर्दाखेरि स्थगन हुन पुगेको विषय भने यहाँहरूले बुझ्नु भएको पनि छ। फेरि पनि त्यो अवस्था नआओस् भन्नेमा यहाँहरू सबैले विशेष ध्यान दिनुहोला भन्ने मेरो अनुरोध छ। यति भन्दै अब यो कार्यविधि चाहिँ हामीले पत्रसहित चाहिँ के के छन् यो विषयमा भनेर सबै उल्लेख नै भएको छ। यो जुन जीप सञ्चालन समितिका अध्यक्षज्यू हुनुहुन्छ र साथै चाहिँ पटिहानी मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ। यो संयुक्त रूपमा बेलशहर मध्यवर्ती सामुदायिक वन र पटिहानी मध्यवर्ती उपभोक्ता समितिले संयुक्त रूपमा सञ्चालन गर्ने गरी तय भएको छ। र यसमा क्षेत्रगत रूपमा चाहिँ के छ भने सामुदायिक वनको मात्रै क्षेत्र नभएर यो चाहिँ मध्यवर्ती वन क्षेत्र पनि समेटिएको हुनाले त्यही अनुसार कार्यविधि तय भएको जानकारी गराउँदै यो कार्यविधि चाहिँ हस्तान्तरण गर्न चाहन्छु। हस्, ल, शुभकामना।
हस्, धन्यवाद।